Everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै महत्त्वपूर्ण टपिकमा डिस्कस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। तपाईलाई यो भिडियोबाट तपाई जुन हरेक दिन बोल्दाखेरि सिम्पल सेन्टेन्स बोल्नुहुन्छ हैन, ती सेन्टेन्सहरू तपाईले बनाउन जान्नुहुनेछ यो स्ट्रक्चर लगाएर। ओके, पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभ सेन्टेन्स बनाउन तपाईले सजिलै सिक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म नै नछुटाइ हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ is am are. यो के हुन्छ त? प्रेजेन्टमा परेको हुन्छ। यसको मेन रूपमा चाहिँ यसको अर्थ के हुन्छ त? हुँ, हो, हुन्, हौ, हैन, छु, यस्ता कुराहरू गर्दाखेरि चाहिँ is am are को परेको हुन्छ। ओके, तिमी, म विद्यार्थी हो, उनीहरू टिचर हुन्, डाक्टर हुन्, किसान हुन्, तिमी ठिक, म ठिक छु, हैन भनेर चाहिँ हामीले कुरा गर्छौँ। सो यस्ता कुराकानी जसमा काम हुँदैन तर कुनै चिज के छ, के हो, कस्तो छ भन्न बताउनको लागि चाहिँ is am are को प्रयोग। ओके, सो यसमा चाहिँ is am are को प्रयोग चाहिँ अफर्मेटिभ पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ सुरुमा subject plus is am are. Subject भनेको I, we, you, he, she, it र नेम, यी भनेका सब्जेक्ट हुन्। तपाईले यो बुझ्नु पर्यो कि कुन सब्जेक्टसँग चाहिँ is am are को प्रयोग हुन्छ, त्यो तपाईले जान्नु पर्यो। अलरेडी भिडियो राखिसकेको छु, तपाई हेर्नुहोला है त is am are को प्रयोग। त्यसपछि अब्जेक्ट। यसको नेगेटिभ वाक्य बनाउँदाखेरि यसको स्ट्रक्चर के हुन्छ त? Subject plus is am are plus not plus object. Interrogative जुन हामी प्रश्न सोध्छौँ, is am are लाई पहिला अगाडि ल्याउने, त्यसपछि सब्जेक्ट प्लस अब्जेक्ट। ओके, लाई हामी इक्जाम्पलमा हेर्छौँ, त्यसपछि तपाईले अझै डिटेलमा बुझ्नुहुन्छ। ओके, सो पहिला मैले सब्जेक्ट के लिएँ त? ही को लिएँ। ही भनेको पुरुषको लागि, ओके, केटो मान्छेको लागि ऊ भनेर बोल्नु पर्यो भने चाहिँ ही को प्रयोग गर्ने। यसमा सब्जेक्ट के भयो? ही। अब हीसँग के लाग्छ त? इजको प्रयोग हुन्छ। Is am are मध्ये के हुन्छ त? इजको प्रयोग हुन्छ। सो he is, ऊ छ अथवा ऊ हो भन्ने अर्थ लाग्यो he इजको। नेगेटिभमा he is not, ऊ होइन वा छैन। के ऊ हो? Is he. अब यसको इक्जाम्पल जस्तो लोभी भन्ने, ग्रिडी भनेको लोभी हो, लोभी लालची हैन, ऊ लोभी छ, he is greedy. के भयो? पोजिटिभ सेन्टेन्स भयो, अफर्मेटिभ सेन्टेन्स भयो। He is greedy, ऊ लोभी छ। He is, ऊ छ, के छ त? लोभी छ, ग्रिडी, लोभी भनेको ग्रिडी। अनि ऊ लोभी छैन, ऊ लोभी होइन भनेर बोल्नु पर्यो भने he is not greedy. एकदमै इजी छ नि हैन, not add गरिदिने। के ऊ लोभी छ सोध्नु पर्यो, के ऊ लोभी छ त भनेर सोध्नु पर्यो। इजलाई अघि ल्याउने, त्यसपछि ही अनि सब्जेक्ट, त्यसपछि अब्जेक्ट थियो हैन। सो is he greedy, के ऊ लोभी छ? र कहिलेकाहीँ चाहिँ हामीले डब्लुएच फ्यामिलीबाट पनि हामीले प्रश्न सोध्न सक्छौँ, किन भनेर, जसमा चाहिँ हो अथवा होइन भन्ने एन्सर दिन मिल्दैन, त्यसको रिजन दिनु पर्यो। किन भनेर चाहिँ भन्दा चाहिँ यो कारणले, कारण बताउँदाखेरि चाहिँ हामीले डब्लुएच फ्यामिली वर्डको प्रयोगबाट चाहिँ प्रश्न सोध्ने। तपाईँले यस अथवा नोमा क्वेसन सोध्नुहुन्छ भने is am are अगाडि लगाएर सोध्ने हैन। यदि तपाईँ केही रिजन सोध्नुहुन्छ, कारण जान्नु पर्यो, किन गरेको, कसरी गरेको, कहाँ गरेको, के गरेको हैन, यस्ता प्रश्न सोध्नु पर्यो जसबाट तपाईँले हो वा होइनमा जवाब आउँदैन भने चाहिँ डब्लुएच वर्डको प्रयोग गरेर चाहिँ प्रश्न सोध्ने। ओके, is he greedy, यो माथिको भयो, त्यसको तलपट्टि चाहिँ अगाडि डब्लुएच को के को लागि सोध्दैछ, हामी कुन के को बारेमा सोध्दैछौँ त्यो तपाईँले जान्नको लागि चाहिँ डब्लुएच वर्डबाट यसको अर्थ, किनकि 8-9 वटा छन् मेन चाहिँ हैन। सो त्यो तपाईँले भिडियो गएर हेर्नुहोला है त। जस्तो किन ऊ लोभी छ त, why is he greedy, why is he greedy, किन ऊ लोभी छ त। अब यस हो या होइनमा जवाब आउँदैन यो त। के ऊ लोभी छ? अँ लोभी छ, यस भन्न सकियो। तर तलको why is he ग्रिडीमा चाहिँ हामीले यस अथवा नोमा जवाब दिन मिल्दैन, किन लोभी छ त हैन। सो तपाईँले यसलाई चाहिँ यसरी प्रयोग गर्नुपर्छ। ओके, अब अर्को छ, अर्को सब्जेक्ट मैले के लिएँ? आई भन्ने। आई भनेको म, आईसँग जहिले पनि एमको परेको हुन्छ। I am, म हुँ, म हो, म छु, हैन।
I am not, म होइन वा म छैन। एम I, के म हुँ? यसमा मैले अब्जेक्ट लिएछु home, at home. I am at home, म घरमा छु। म घरमा छैन। I am not at home. के म घरमा छु? Am I at home? Am I at home? म घरमा कोसँग छु? With whom am I at home? With whom am I at home? म घरमा कोसँग छ? म आमासँग छु, बुबासँग छु, दिदीसँग छु, हैन? यसरी हामीले जवाब दिन सक्छौँ नि, हैन? सो अर्को छ you. You subject, you तिमी, तपाई, त, हैन? नेपालीमा तिमी, तपाई, त भनेर भन्छौँ, तर अङ्ग्रेजीमा एउटै शब्द के त? You. Okay, तिमी हौ, युसँग के लाग्छ त? आरको प्रयोग हुन्छ। हामीले इज र एमको प्रयोग जानिसक्यौँ, अब आरको प्रयोग। यो के हो त? युसँग लाग्यो, हैन? आर तिमी हौ, तिमी होइन, you are not, तिमी के तिमी हौ, are you प्रश्न सोध्नु पर्यो। सो सुरुमा तपाईँले माथिको यी सेन्टेन्समा स्टार्ट गर्दा चाहिँ यस्तो परेको हुन्छ, त्यसपछि तपाईँले अब्जेक्ट राखिदिने हो, है त। तिमी कवि हौ, you are a poet, you are a poet. तिमी कवि होइन, you are not a poet, you are not a poet. के तिमी कवि हौ? Are you a poet, are you a poet, हैन? यसरी सोध्नु पर्यो। सी सब्जेक्ट के हो? सी भनेको उनी, जुन फिमेलको लागि प्रयोग गर्छौँ, सीसँग पनि इजको प्रयोग हुन्छ। She is not, is she? She is beautiful, उनी सुन्दर छिन्। She is beautiful, उनी सुन्दर छैनन्। She is not beautiful, she is not beautiful. के उनी सुन्दर छिन्? Is she beautiful, is she beautiful? यसरी बनाउनु पर्यो। ओके, it, it भनेको यो, it is यो छ, it is not यो होइन, छैन। Is it के यो हो? It is new, यो नयाँ छ। It is not new, यो नयाँ होइन। It is new, is it new, के यो नयाँ हो? Is it new? अर्को छ we, subject के छ त? We. We भनेको हामी, हामीहरू। We are, वीसँग पनि के लाग्छ त? आरको परेको हुन्छ, हामी हौ। We are not, हामी होइनौ। Are we, के हामी हौ? हामी किसान हौ। We are farmers, we are farmers. We are not farmers, हामी किसान होइनौ। के हामी किसान हौ? Are we farmers, are we farmers? They, they भनेको तिनीहरू वा उनीहरू। देसँग पनि आरको परेको हुन्छ, तिनीहरू हुन्। They are, they are not, तिनीहरू होइनन्। Are they, के तिनीहरू हुन्? They are teachers, तिनीहरू शिक्षक हुन्। They are not teachers, तिनीहरू शिक्षक होइनन्। Are they teachers, के तिनीहरू शिक्षक हुन्? यसरी बनाउनु पर्यो। यही वाक्यमा तपाईँले अब्जेक्ट अरूलाई डाक्टर भन्न सक्नु। They are doctors, they are not doctors, are they doctors? They are poor, they are not poor, are they poor? यसरी तपाईँले नाउन, प्रोनाउन, नाउन, एडजेक्टिभ वा एडभर्ब राखेर चाहिँ तपाईँले यो सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। जसमा कुनै काम हुँदैन, काम नभइसकेपछि के हो त? भर्ब राख्नु परेन। ओके, सो यसमा चाहिँ हुन्, छन् भन्ने कुराहरू चाहिँ गर्नु पर्यो, के छ कस्तो छ बोल्नको लागि चाहिँ। ओके, सो अर्को छ सँग छ। यो पनि के हुन्छ त? सिम्पल प्रेजेन्टमा चाहिँ, प्रेजेन्ट टेन्समा परेको हुन्छ, प्रेजेन्टमा चाहिँ, प्रेजेन्टमै परेको हुन्छ। ओके, सिम्पल सेन्टेन्स, यसबाट पनि हामीले मेन भर्बको रूपमा परेको हुन्छ, यसको पनि टेन्समा पनि परेको हुन्छ, हैन? अहिले हामीले चाहिँ मेन भर्बको रूपमा चाहिँ हेर्दैछौँ। मेन भर्बमा यसको अर्थ हुन्छ सँग छ। ओके, सँग छ, कुनै कुरा चाहिँ मसँग छ, तिमीसँग छ, उसँग छ, उनीसँग छ, तिनीहरूसँग छ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ के के छ त? मसँग ल्यापटप छ, बुक छ, कपी छ, घर छ, कार छ, पैसा छ, ज्ञान छ, इगो छ, हैन? अनि के के छ त? के के छ त्यो तपाईँले बोल्नु पर्यो। ऊ घमण्डी छ, यस्ता कुराहरू गर्नको लागि चाहिँ उसँग के के छ, उसँग घमण्ड छ, हैन? उसँग पैसा छ, उसँग गाडी छ, उसँग बाइक छ। तपाईँले धेरै कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ सँग छ मात्रै भन्नको लागि चाहिँ। ओके, सो यसको अफर्मेटिभ सेन्टेन्स चाहिँ के हुन्छ त? Subject plus has have plus object. Negative sentence बनाउँदाखेरि सब्जेक्ट प्लस do र डजको परेको हुन्छ।
ओके, तपाईले यसमा चाहिँ ख्याल गर्नु पर्यो। नेगेटिभ सेन्टेन्स बनाउँदा subject plus do does plus not plus have plus object. इन्टरोगेटिभमा चाहिँ do does अगाडि ल्याउने अनि सब्जेक्ट प्लस अब्जेक्टको प्रयोग गर्ने। ओके, जस्तो ह्याजको प्रयोग चाहिँ he, she, it र नेम सिङ्गुलरसँग प्रयोग हुन्छ। ह्याभको प्रयोग चाहिँ I, we, you, they र प्लुरलसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। जस्तै डु र डजको पनि, किनकि नेगेटिभ सेन्टेन्समा हामीले do does राखेका छौँ। सो he, she, it र नेमसँग डजको प्रयोग, I, we, you र देसँग चाहिँ डुको प्रयोग हुन्छ। ओके, इक्जाम्पल सब्जेक्ट के छ त? आई छ। आई भनेको म, तपाईँलाई थाहा छ हैन। I have मसँग छ। I don't have मसँग छैन। Do I have के मसँग छ? I have a car मसँग एउटा कार छ। I don't have a car मसँग कार छैन। Do I have a car के मसँग कार छ? यसरी बोल्नु पर्यो। मसँग घर छ। I have a house. I don't have a house. Do I have a house? यसरी चाहिँ I have a knowledge. I don't have a knowledge. Do I have a knowledge? मसँग ज्ञान छ भन्नु पर्यो। त्यस्तै मसँग के छ त? ल्यापटप छ। I have a laptop. I don't have a laptop छैन भन्नु पर्यो। Do I have a laptop? के मसँग ल्यापटप छ? यसरी चाहिँ तपाईले धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, तपाईसँग के के छ त त्यो बोल्नु पर्यो। छैन भन्दाखेरि चाहिँ डोन्ट प्रयोग गर्ने। के छ प्रश्न सोध्नु पर्यो भने do I have. Okay, I have a money. I don't have a money. Do I have a money? हैन, यसरी बोल्नु पर्यो। ही भनेको ऊ, सब्जेक्ट के छ त यहाँ? ही। अब हीसँग के लाग्छ त? ह्याजको प्रयोग हुन्छ। उसँग छ, he has. उसँग छैन, he doesn't have. Does he have? के उसँग छ? He has money, उसँग पैसा छ। उसँग पैसा छैन, he doesn't have money. Does he have money? के उसँग पैसा छ? बोल्नु पर्यो। यसैमा तपाईले सब्जेक्ट चेन्ज गर्दै बनाउन सक्नुहुन्छ। She has a money, she doesn't have a money, she doesn't have money, she has money, does she have money? त्यस्तै Ram has money, Ram doesn't have money, does Ram have money? यसै गरी तपाईले सब्जेक्ट चेन्ज गर्दै बनाउन सक्नुहुन्छ। ह्याभसँग चाहिँ I, we, you र देशको प्रयोग गर्ने हैन। He, she, it र कुनै पनि नामसँग चाहिँ ह्याजको प्रयोग गर्ने है त। अब अर्को हेरौँ। थियो, थिए, थिइन्, थियो के हो त? पास्टको क्याटेगोरी हो। सिम्पल सेन्टेन्स बनाउँदाखेरि चाहिँ पास्टको क्याटेगोरीमा वाज र वरको प्रयोग हुन्छ। थियो, म खुसी थिएँ, म दुखी थिएँ, म धनी थिएँ, म गरिब थिएँ हैन। उनीहरू धनी थिए, गरिब थिए हैन, खुसी थिए, साहसी थिए, धेरै कुरा बनाउन सक्छौँ। सो यसको स्ट्रक्चर के हुन्छ पोजिटिभ सेन्टेन्समा? Subject plus was were plus object. Negative बनाउनु पर्यो, subject plus was were plus not plus object. इन्टरोगेटिभमा was वरलाई अगाडि ल्याउने, त्यसपछि सब्जेक्ट, त्यसपछि अब्जेक्ट। अब वाज र वरको प्रयोग चाहिँ I, he, she, it र नेमसँग वाजको प्रयोग हुन्छ, we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। जस्तो धेरै कुरा हामीले आई म भन्न चाहिँ कुरा गर्छौँ भनेर मैले चाहिँ आईको सुरुमा इक्जाम्पल दिएको छु है त। I was म थिएँ, I was not म थिइनँ, वाज I के म थिएँ। म धनी थिएँ, I was rich, म धनी थिइनँ, I was not rich, के म धनी थिएँ, वाज I rich. यसै तपाईँले ब्रेभ भन्न सक्नु, बहादुर, I was brave, म बहादुर थिएँ, I was not brave, म बहादुर थिइनँ, वाज I brave, के म बहादुर थिएँ। यसरी चाहिँ हैन बनाउन सक्नुहुन्छ। I was beautiful, I was not beautiful, was I beautiful. I was honest, I was not honest, was I honest. यसै गरी एक हुन्छ तपाईँले एउटा एउटा के त नाउन, एडजेक्टिभ र एडभर्ब अब्जेक्टको रूपमा राखेर तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, he भनेको ऊ, he was, हीसँग वाजको प्रयोग हुन्छ, ऊ थियो, ऊ थिएन, he was not, was he, के ऊ थियो। ऊ दुखी थियो, he was sad, ऊ दुखी थिएन, he was not sad, के ऊ दुखी थियो, वाज he sad. उनी खुसी थिइन्, she was happy, she was not happy, was she happy. यसरी चाहिँ तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ सब्जेक्ट चेन्ज गरेर। ओके, किनकि वाजसँग he, C, it र नेमको प्रयोग हुन्छ है त। त्यस्तै अर्को लेखौँ वी, वीसँग चाहिँ वर, I sorry we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। हामीले चाहिँ वीको हेरौँ है त। We were हामी थियौँ, we were not हामी थिएनौँ, we were he के हामी थियौँ। हामी तिम्रो साथी थियौँ, we were your friends, we were your friends. हामी तिम्रो साथी थिएनौँ, we were not your friends, we were not your friends. के हामी तिम्रो साथी थियौँ? Were we your friends, were we your friends. यसै गरी तपाईँले अरू पनि they were your friends, तिनीहरू तिम्रो साथी थिए, they were not your friends, तिनीहरू तिम्रो साथीहरू थिएनन्। यसै गरी तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। अर्को छ सँग थियो, यो पनि के हो त? पास्टमा परेको हुन्छ, ह्याड। मसँग अहिले छैन, पहिला थियो, अहिले छ भन्नको लागि ह्याज हेभको प्रयोग गर्ने, सँग थियो, मसँग थियो भनेर चाहिँ बोल्नको लागि चाहिँ ह्याडको प्रयोग गर्ने। ओके, यसको अफर्मेटिभ पोजिटिभ सेन्टेन्स के हुन्छ? Subject plus had plus object. Negative बनाउँदाखेरि चाहिँ subject plus did not plus have plus object. हामीले ह्याज हेभसँग डु र डजको प्रयोग गरेको थियौँ, अब ह्याडसँग किनकि यो बितेको समयमा हो, डु र डज प्रेजेन्टमा, did के हुन्छ त? पास्टमा परेको हुन्छ। सो ह्याडसँग नेगेटिभ वाक्य बनाउँदा subject plus did not plus have plus object. Okay, अब ह्याभ किन भन्नुहुन्छ ह्याड नलेखेको भन्दाखेरि चाहिँ एउटा सेन्टेन्समा did पनि पास्टको र ह्याड पनि पास्टको, सो एउटै वाक्यमा चाहिँ पास्टको दुइटा आउँदैन। सो did अगाडि आइसकेपछि हामीले ह्याभको प्रयोग गर्छौँ है त। Interrogative did plus subject plus have plus object. I had मसँग थियो, I did not have मसँग थिएन, did I have के मसँग थियो। I had money मसँग पैसा थियो, I did not have money मसँग पैसा थिएन, did I have money के मसँग पैसा थियो। यसै गरी तपाईँले you, we, they, he, she, it सँग तपाईँले यही स्ट्रक्चर लगाएर बनाउन सक्नुहुन्छ, किनकि ह्याडको प्रयोग सबै सब्जेक्टसँग नै हुन्छ है त। अर्को छ you, subject के छ त? You, you had तिमीसँग थियो, you did not have तिमीसँग थिएन, did you have के तिमीसँग थियो बोल्नको लागि चाहिँ तिमीसँग समय थियो, you had time. तिमीसँग समय थिएन, you did not have time. के तिमीसँग समय थियो? Did you have time. यसै गरी तपाईँले यो जति पनि आजको भिडियोमा तपाईँले हेर्नुभयो त्यसमा कुनै काम भएको चाहिँ सेन्टेन्स हामीले हेरेनौँ हैन, किनकि कामवाला सेन्टेन्स हामीले चाहिँ टेन्समा पढ्छौँ। सो यसमा चाहिँ थियो, थिए, छ, छैन हैन, हुँ, हो, यस्ता सेन्टेन्सहरू चाहिँ जान्यौँ। तपाईँले कुनै पनि जति पनि हामीले स्ट्रक्चर जान्यौँ ती स्ट्रक्चर लगाएर तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ। ओके, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? त्यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला है त। Thank you so much for watching.